गण्डकी प्रदेश अन्तर्गत पूर्व जिल्लाको मध्यभाग काली गण्डकीको काखैमा अवस्थित फलेवास नगरपालिका। फलेवास प्राकृतिक, सांस्कृतिक र भौगोलिक विविधताले भरिएको एक सुन्दर र रमणीय क्षेत्र हो। फलेवास नाम सुन्दै उत्सुकता उत्पन्न हुने र बढी मात्रामा विविध प्रकारका फल पाइने भएकाले यस ठाउँलाई फलेवास नाम दिएको भन्ने कथन पनि कतै कतै सुन्न पाइन्छ। 11वटा वडा अनि चारैतिर सुन्दर दृश्य र वनस्पतिले घेरिएको यस क्षेत्रको कुल क्षेत्रफल 85.7 वर्ग किलोमिटरसम्म फैलिएको छ। समुद्र सतहबाट 620 मिटरको उचाइमा रहेको वडा नम्बर 11 पाङराङमा पर्ने सानो चट्ट परेको गाउँ सिरगाउँ। अँधेरी रातलाई टक्कर दिँदै उदाएको त्यो सूर्य, मधुर चरीको आवाज अनि भालेको डाँकोसँगै बिउजिएका ती गाउँले। चारैतिर अग्ला पहाड अनि झरनाले घेरिएको, आफ्नो मुहार अगाडि हिमचुलीले सुगन्ध छरेको र फेदमा कलकल बग्ने खोला अनि टुप्पोमा चिसापानी माताको वास भएको र भिन्नै मान्छेहरू बीच पनि भिन्नै सोच भए तापनि एकताको आभास भएको हो यो गाउँ हाम्रै सिरगाउँ हो, यो गाउँ हाम्रै सिरगाउँ। भनिन्छ जनजन्मभूमि स्वर्गभन्दा प्यारो, भनिन्छ जनजन्मभूमि स्वर्गभन्दा प्यारो। यहाँ अधिकांश मानिसहरू खेतीपातीमा र सुन्तला खेतीमा निर्भर छन्। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। बिहान पाखा झल्किन्छ घाम देउराली पाखामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा। काँधको शोभा हलो र जुवा, हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली हो। यो भने जसरी नै
हामी खेती किसानी मान्छे हो, आफू मरेर भए पनि अरूलाई बचाउने मान्छे हो।
हो, यसरी नै यहाँका अधिकांश गाउँलेहरू खेतीपातीमा निर्भर भएका छन्। माथि गाउँबाट बेसी झर्ने अनि खेत रोप्ने, अन्न उब्जाउने गर्ने गर्छन्। आफू जन्मेको गाउँ सबैलाई प्यारो लाग्छ। केहीले गाउँलाई छाडेर सहर लागिसकेका छन् भने केही आफ्नो सपना पुरा गर्नका निम्ति परदेश लागेका छन् र तिनैको जमातमा केही मानिसहरू भने अथवा केही युवा जोस र सिप लिएर परदेशबाट गाउँ फर्किएका छन्। गाउँमै खेतीपाती गर्ने अनि गाउँ प्रेमी बनेर बसेका छन्। र यही डकुमेन्ट्री बनाउने क्रममा म यसै गाउँ सिरगाउँका केही अनुभवी ज्येष्ठ लगायत युवालाई एकै ठाउँमा भेला गरेर छोटो कुराकानी गरेको छु।
A warm and pleasant namaskar to one and all who is watching this video. This is me, Biplab Kunwar. म विप्लव कुँवर, हाल फलेवास वडा नम्बर 11 पाङराङमा। म केही दिन अगाडिबाट हाम्रै गाउँकै एउटा documentary video, short documentary video बनाउने क्रममा थिएँ। हामीले सामाजिक सञ्जाल अथवा कुनै पनि माध्यममा आफ्नो गाउँको बारेमा खोजी तलास गर्दाखेरि आफ्नो गाउँको बारेमा अथवा सिरगाङको बारेमा चाहिँ बढी जानकारी नपाइएको हुँदाखेरि मैले चाहिँ एउटा छोटो डकुमेन्ट्री भिडियो मार्फत आफ्नो गाउँलाई चिनाउने पनि र गाउँमा दैनिकी जीवन कस्तो हुन्छ र गाउँमा विभिन्न अवसर, चुनौती र कस्तो हुन्छ भनेर तपाईँहरू मार्फत सेयर गर्न खोजेको छु र सर्वप्रथम त मेरो निमन्त्रणा स्वीकारेर आइदिनु भएकोमा सबैलाई धन्यवाद र एकमुष्ट नमस्कार। अब हामी ढिला नगरी कुराकानीतर्फ लाग्छौँ। सबैभन्दा सुरुमा हामी परिचयबाट सुरु गरौँ।
नमस्कार, मेरो नाम तारालाल छेत्री, फलेवास नगरपालिका वार्ड नम्बर 11, श्रीनगर टोल निवासी।
सम्पूर्णलाई नमस्कार। दीपक कुँवर, मेरो नाम दीपक कुँवर, फलेवास नगरपालिका 11, सिरगाङ।
मेरो नाम दैवप्रसाद कुँवर हो, वडा नम्बर 11।
हजुरले जान्नुभयो, अब त जान्दिनँ म त केही
अब बुवाले।
नमस्कार, मेरो नाम
नमस्कार भन्नुहोस्। नमस्कार सबलाई। मेरो नाम नन्दकुमारी कुँवर, वार्ड नम्बर पाङराङ फलेवास नगरपालिका फलेवास।
नमस्कार, मेरो नाम
नमस्कार, मेरो भवानी देवी होइन, अनि पाङराङ गाविस ए पाङराङ 11 फलेवास, त्यही नगरपालिका, त्यही हो। नमस्कार। ल मैले जान्दिनँ, त्यही हो भने।
सम्पूर्ण बुवा आमा भाइ छोराहरूमा मेरो नमस्कार। मेरो नाम तिलकुमारी कुँवर, फलेवास नगरपालिका वार्ड नम्बर 11 पाङराङ।
कहिले भन्ने सिकाउने भयो जानिन्छ।
धन्यवाद। सबैभन्दा पहिला चाहिँ अब गाउँको बारेमा एउटा भिडियो बनाइसकेपछि अब गाउँको इतिहास बुझाउन त, गाउँको इतिहास कस्तो रहेको छ, हिस्ट्री, गाउँको इतिहासबारे।
गाउँको इतिहास चाहिँ खासै त्यति थाहा त छैन। यो सिरकाङ नाम कसरी रह्यो भन्ने कुरो यो त अब यो 400-500 वर्ष अगाडि अब भन्दा त यो पुर्खैबाट अब इतिहास त अब आफ्नै अब अहिले हाम्रो परिवारले मात्रै भयो। त्यो अब यो डाँडाको शिर काटिएको हुनाले सिरकाङ भनेर रहेको अरे भन्ने कुरा।
माथि भएर, जस्तो माथि उच्च भएर शिर भएर काटिएको सिरिकाङ। यो त सिरी त उच्च हो नि, सबसे
सबैभन्दा उच्च शिखर
माथि भएर देवीस्थानमा काटियो। त्यहाँबाट देवीको ऊ राखेको थियो। त्यहाँ हामी हुँ जाँदै गऱ्यौँ चारै दिशाको।
सिरकाङ नाम राखियो।
चिसापानीको
चिसापानी भनेको त सबभन्दा यो फलेवास नगरपालिकाको सबभन्दा अग्लो डाँडो र समुद्र सतहबाट 2269 मिटर अग्लो छ। त्यो हुनाले उच्च डाँडो भएको हुनाले चिसो भएको हुनाले चिसापानी
चिसापानी त्यो
एउटा चिसापानीको मूल मन्दिर अलि माथि छ यहाँबाट भने एउटा चाहिँ हाम्रो त्यहाँ गाउँको शिरमा छ। यो चाहिँ उहाँ माथि मूल मन्दिरबाट यहाँसम्म कसरी आयो?
यो मूल मन्दिर त्यो मूल मन्दिरमा जाँदाखेरि त्यो खास चिसापानी देवीको मन्दिर भनेको 2269 मिटर उचाइमा रहेको छ। त्यो 2269 मिटर उचाइमा हुँदाखेरि खास भनेर बडा दसैँ र चैत अष्टमीमा चाहिँ पूजाआजा देवी कालिका देवीको चाहिँ मन्दिर रहेको हुनाले त्यस मन्दिरमा वृद्ध भयो होइन, अशक्त मान्छेहरू, महिला, अब साना बाबुहरू जान नसक्ने भएको हुनाले त्यसलाई अलिकता भए नि अब गाउँकै थोरै माथि लगेर भए नि अब गर्न पऱ्यो, माथि जान नसक्यो भने अहिलेको माथिको चिसापानी देवीको मन्दिरको स्थापना भनेको समुद्र सतहदेखि 1250 मिटरको उचाइमा अहिले स्थापना गरेको छ। जहाँ कि गाउँको बिचभन्दा माथि स्थापना गरेको छ, 1250 मिटर।
हामीले गाउँको र मन्दिरको इतिहास बुझिसकेका छौँ र थाहा पनि पाइसकेका छौँ। अब हामीले दैनिकी जीवन कसरी बिताइरहेका हुन्छौँ, आफ्नो जीविकोपार्जन गर्नका लागि लाइभलीहुड सोर्सेस चाहिँ के के छन् त हाम्रो?
खास चाहिँ यहाँको अब यो पहाडी एरियाको जीवन भनेको त पहिलो कुरो जीवन धान्नको लागि त अति कठिन छ। पहाडी एरियामा भनेको मुख्य बाली भनेको धान मकै, कोदो र तल्लो बेल्टमा चाहिँ धान खेती हुने हो। अति नै अब धान खेती, त्यहाँबाट त्यससँगै त्यो खेतीपाती लगाउने, पशुपालन गर्ने, पाखा त्यही नै हो। अरू त्यहाँभन्दा विकल्प केही छैन।
अब गाउँका अधिकांश मानिसहरू सुन्तला खेतीमै निर्भर छन्। अब यसो घर घर झाकेर हेर्ने हो भने सबैको अलि बढी आम्दानी सुन्तला खेतीबाटै हुन्छ।
यसो सुन्तला खेतीबारे छोटो टिप्पणी र सुन्तला खेती गर्दाखेरि आउने समस्याहरू के के छन्?
अब खास भनेको सुन्तला भनेको योभन्दा 2000मा चाहिँ 2052 सालबाट सुन्तला खेतीतिर मान्छे लागे आकर्षित भए। त्योभन्दा अगाडि प्रायः जसो घरहरू है, अब पहिला घर भनेको हाम्रो उल्तिर तारकबहादुर कुँवर कहाँ थियो सुन्तला बोट एउटा ठुलो, फेरि त्यो बहादुरको घरमा थियो कि एक एकवटा बोटहरू सेम्पलको रूपमा थियो। त्यसपछि माथि गएर चाहिँ उपला गाउँमा चाहिँ
सेन्टमा
ढलबहादुर कुँवरको
माथि माजारे कहाँ सानी कहाँ
माजरे, ढलबहादुर कुँवरमा माजरे भनेर भन्थ्यो नि, उनका दुईवटा बुट्टा थिए, दुईवटा बुट्टा।
अझै पनि छन् होला त्यो।
त्यसपछि अब तीपछि चाहिँ माथि लालबहादुर उपलार भनेर यही श्रीनगर टोलकै उपलार लालबहादुर कुँवरको घरमा पनि थियो एउटा बुटो त्यही गाउँ।
ठिकै।
हजुर
त्यसपछि उतापट्टि गएर खुरियारको रविलाल भन्ने रविलाल मानबहादुर पूर्णबहादुरका चाहिँ एकुन्टा बुट्टा चाहिँ पुगेकै अब नमुना जस्तैमा चाहिँ थिए।
जानु
नजिक
त्यसलाई चाहिँ अब त्यो बेलामा 1 रुपियाँका 8वटा 10वटा पनि दिन्थ्यो अरे क्या।
ओडा रे एउटा
ओडारे
उसो थियो धरेका भिवाको थियो दैला मुनि
वीरबहादुर कहाँ
जितेका।
तोद्रे भने
जिते कहाँ थियो, यालबहादुर कहाँ थियो त्यो बेलामा। पछि चाहिँ 2052 सालबाट व्यावसायिक रूपमा चाहिँ अब के भने त अब कोदो मकै धान लगाएर त्यसले खासै अब खाद्य वस्तु मात्रै भयो, मात्रै आत्मनिर्भर हुने मात्रै काम भयो क्या, आत्मनिर्भर मात्रै काम भयो।
उत्पादन दिनु भएन।
त्यतिले मात्रै धेरै दुःख गरेर थोरै आम्दानीको स्रोत मात्रै पैदा भयो त्यतिखेर। र मान्छे अब व्यावसायिक रूपमा गर्न पऱ्यो भनेर लाग्यो। 2052 सालबाट प्रायः जसो घरमा चाहिँ अब लाउन थाल्यो। अब जस्तै रामबहादुर भए होइन, देवीप्रसाद भए, तपाईँ त्यही त रामबहादुर देवीप्रसाद लगायत अब सम्पूर्ण होइन अब लगाउन थाल्यो।
म र रामु मैले हो।
त्यसपछि अब त्यसो भने अहिले चाहिँ अब फलेवास नगरपालिका वार्ड नम्बर 11 पाङग्राङ सिक्राङको अधिकांश घर हिलाराबाट माथि लगाएपछि अब मदी लगायत गैसुवार होइन, तल्लो सुवार, अब कुलामाथि श्रीनगर टोल होइन, उपलार, उपला गाउँ, खुरियारका, अब शिवराज लगायत पाङग्राङको केही भागमा चाहिँ अहिले चाहिँ व्यावसायिक रूपमा सुन्तला खेती भइरहेको छ।
कसरी भयो त? मैले 75 बिरुवा रामुले र मैले ल्याएर लाउँदाखेरि यहाँ ऊ सोमै अलि बितेर गयो। कति कलह के खाने खेतीपाती, मकै हुन्न कोदो हुन्न। ऊ सेतै सरले म अहिले भन्छु, सेतै सरले यो हुँदै हुन्न, कति सरापर गाली रामुले मैले खाकामका यो नलाउनु भनेर लगाएको थिएँ। अहिले उनलाई फेरि ऊ कोप्ता पनि चाहियो छ, कै पनि चाहियो छ।
अहिले गाउँमा मुख्य आम्दानीको स्रोत सुन्तलै भएछ।
असल उद्घाटन गरेको मैले रामुले हो।
अहिले पेसागत रूपमै हेरे छन् क्या सुन्तलालाई,
अहिलेको हाम्रो कानुनले चाहिँ सुन्तलालाई राष्ट्रिय फलको रूपमा घोषणा गरेको छ र अब यो सुन्तला खेतीलाई अझै व्यवस्थित बनाएर बजारसम्म पुर्याउनका लागि गरिएका प्रयास, नयाँ प्रयासहरू।
नयाँ प्रयासहरू त के छ भने पहिलो कुरो प्रत्येक बगानमा चाहिँ यातायात पुगेको छ, सबै किसानहरू टाठाबाटा भइसकेका छन्, सबैले चाहिँ आफ्ना आफ्ना खालका चाहिँ व्यापारी खोज्ने, ल्याउने, बेच्ने काम भएछ। र अहिले सामूहिक रूपमा चाहिँ गर्ने भने अब एउटा सहकारीबाट गर्न खोजे होइन, एउटा सङ्कलन केन्द्रबाट चाहिँ गरेर सबैको ब्रान्डेड बनाएर गर्न पाए हुन्थ्यो कि त्यो छैन। त्यो समस्या त अति छ, कति छ कति। अब यहाँका अब सबै पाठै पाठा छन्। अब समस्या किनभने सबैले एकै ठाउँमा झारेर अब यो लेबल अब ग्रेडिङ गर्ने, त्यहाँबाट लेबल गर्ने, लेबल लाएर प्याकेजिङ गर्ने, मूल्य त आउँछ नि त।
त्यही अनुसार मूल्य
सबै एउटै मत हुन पर्यो क्या, होइन?
अब त्यस्तो हुँदैन।
एउटा जोड हुन पर्यो,
अब त्यसरी गर्न पाए पो बल्ल सहिलो हुन्छ।
एउटा जुट हुन पर्यो, एउटा मत हुन पर्यो।
अब त्यसरी छैन। त्यसपछि चाहिँ अब उसको सुन्तला सानो छ, मेरो ठुलो छ अरे। अब टुप्पा यहाँ टुप्पा दाना चाहिँ ठुलो हुन्छ, अब फेदा दाना सानो हुन्छ।
समूह त हुन्छ नि त, सानो हुन्छ।
ती कुरा नि बुझ्दैनन् क्या। अब तिमीको भन्दा त मेरो ठुलो छ भने तर मूल्य अब हुन्छ कि त्यस्तो।
आफ्नो आफ्नो
एउटा गोदाम राख्ने होइन, एउटा समयमा बेच्ने भने पैसा हुन्छ नि।
अहिले त के छ भने सबै किनभने सङ्कलन केन्द्र मार्फत प्याट्ट एउटा
त्यो छँदै छैन, छैन क्या,
किनभने अगाडि
बेच्ने गरेर बेच्यो भने मूल्य आउँछ
त्यो छैन।
अगाडि यसरी बसेर सल्लाह गर्ने
सबै एउटै जेटी सुन्तला हुने जति सबै एउटै जे।
त्यो राम्रो छ यसरी बसेको राम्रो हुन्छ क्या बाबु।
तँभन्दा म के भएको, तँभन्दा म के, म अरेसित काँडो हुने हुँदैन।
आफ्नो आफ्नो व्यक्तिगत सुरु भएपछि व्यक्तिगत एउटालाई जिम्मा दिएर एउटाबाट चाहिँ हामीले गर्दा राम्रो
यो भनेको सुन्तला रिस्कको हो, रिस्कको काम हो।
रिस्क
बिग्रियो भने यो भनेको कच्चा पदार्थ बिग्रिन्छ, त्यही भएर किसान धेरै हतारिन्छन् क्या।
अब
उसले बेचिसक्यो, मेरो कौवाले खाने भयो, बाँदरले खाने भयो, मेरो
त्यो
बाँदर पनि लाम्ने बाबु, फेरि
बिग्रिने भयो, उसले मूल्य पायो भनेर
त सही कुरा हो,
बाँदर पनि लाम्छ, न्याउली लाम्छ, ल फेरि
त्यो आफ्नो के भएर पनि बिग्रिएछ क्या।
त्यो त सही नै हो नि,
यहाँ चाहिँ
त्यस्तो हुने क्या फेरि।
भइहाल्छ,
कस्तो हुन्छ भने सुन्तला भनेको एकै दिन निक्लामा एकै दिन धेरै निक्लियो भने मूल्य कम हुन्छ, एकै दिन एकदमै कम बजारमा कम मात्रामा कमभन्दा कम पुग्यो भने मूल्य बढ्छ।
कम कम भयो भने मूल्य बढ्छ,
बढ्छ, त्यही
चिज भनेर मात्रै भन कि बजारमा ठुला ठुला चिज छ, पुरै गाडीका गाडी टन्न छ भने त्यो दिनको मूल्य छैन।
मूल्य छैन।
छैन,
गाडीमा चाहिँ सानो चिज त्यो दिन गाडीमा के सानो चिज पठाइएछ, तर बजारमा सुन्तलै छैन भने त्यो दिन सानोको मूल्य धेरै आउँछ।
धेरै आउँछ
त्यस्तो हुन्छ कि बजार भने त्यति सहिलो चाहिँ छैन नि त, छ र?
छैन।
बजार भनेको यति क्रिटिकल चिज हो। के हुन्छ बजारमा, के हुन्छ, हामीले पनि अब कहीँ गइयो भने यसको धेरै छ, अब आज मूल्य यति छ भन्ने गर्दा यसको रेट लथालिङ्ग छ, यो बेच्न सक्दैन, एक बेला घट्काएर लिन पाए हुनु भन्ने कुरा हामीले पनि सोच्छौँ क्या। त्यो पनि त्यस्तै छ क्या।
त्यस्तै मैले त सबै नारायणघाट पोखरा सब बुझेको छु मैले।
अब यो वार्तालापको भिडियो त उहाँहरूले पनि अवश्य हेर्नुहुन्छ होला होइन? अब उहाँलाई के सन्देश दिन चाहनुहुन्छ त? उहाँहरूलाई एकमुष्ट बनाएर एकजुट गराउनका लागि के सन्देश तपाईँहरूले के दिन चाहनुहुन्छ?
के सन्देश दिन चाहनुहुन्छ?
हामीले भनेर भयो त एकजुटै हुनु भयो।
अब यहाँ 2065-66मा दर्ता भएको श्रीनगर सुन्तला उत्पादक सहकारी छ है। त्यही सहकारी मार्फत कृषि उपज सङ्कलन केन्द्र स्थापना गर्ने यही गाउँमै प्रत्येक बगानमा बाटो गर्छ र त्यो कृषि उपज सङ्कलन केन्द्रमा सबै समावेश हुने। अब कृषकका माल त्यहाँ लाने, त्यहाँबाट त्यहाँ बेच्ने, बेचेर ल्याइयो भने बेचिएर नगद ल्याएर उसले राख्ने केही पर्सेन्ट क्या, किलोमा 1 रुपियाँ राखेर 1 रुपियाँ फेरि त्यही पैसाले फेरि सम्बन्धित किसानलाई अब जस्तै प्यारोबाइन ट्यापहरू भयो होइन, अब भिटामिनहरू भए, जस्तै रासायनिक मलहरू त्यही पैसाबाट, त्यही उठाएर आएको पैसाबाट केही उनीहरूले पनि थप्ने, केही यता गरेर केही अनुदान गर्न सक्ने अवस्था पनि आउँछ कि।
होइन, भिटामिनहरू आउँछ,
त्यो चाहिँ त्यो अब हाम्रो सोच त्यो गर्छ है। सबै बाटाको सोच चाहिँ उसले खाने भयो, उसले खाने भयो, त्योभन्दा हामीले चाहिँ बाहिर मान्छेलाई बेचियो भने उसले चाहिँ सिधै पैसा पाउँछ, हाम्रो खोल्टीमा बलियो हुन्छ भन्ने कुरो सोच मात्रै छ। उनीहरूलाई हामीले भनेको
सधैँ त्यही छ,
कृषि उपज सङ्कलन सहकारी प्लस कृषि उपज सङ्कलन मार्फत गरियो भने सबैले त्यसरी जान्छ कि
एउटाको होइन, सबैको त्यस्तै छ, सबैको त्यस्तै छ।
भन्ने हाम्रो सोच हो।
अवश्य पनि अब आगामी दिनहरूमा चाहिँ किसानहरूले, सबै किसानहरूले समन्वय गरेर एकता भएर उहाँले चाहिँ अब कृषि प्रणालीलाई अझै यो सुन्तला खेतीलाई अझै व्यवस्थित बनाउनुहुन्छ होला र बजारसम्म पुर्याउनुहुन्छ होला भन्ने चाहिँ हाम्रो आशा छ। र अब यो सुन्तला खेतीको समस्या त भयो, अब गाउँमै हुने विभिन्न घट्ने सामाजिक समस्याहरू, यस्ता सामाजिक समस्याहरू चाहिँ अब गाउँमा कतिको घट्छन् र यस्ता सामाजिक समस्या घटिसकेपछि अब हामीले चाहिँ प्रहरीसम्म नपुर्याउने, गाउँभित्रै समाधान गर्ने भनेर चाहिँ अब यस्तो गर्दाखेरि, यस्ता प्रयास गर्दाखेरि कसरी तपाईँहरू एकजुट हुनुहुन्छ र ती समस्याहरू कसरी समाधान गर्नुहुन्छ?
त्यो त कतिपय त यी सामाजिक घटनाहरू गर्छन्। अब व्यक्तिगत रूपमा चाहिँ कुनै व्यक्तिले कुनै व्यक्तिलाई चाहिँ गर्दाखेरि त्यो व्यक्ति व्यक्ति बिचको उसले चाहिँ समाजलाई त्रसित गर्छ। ती त्रसित गर्दाखेरि चाहिँ ऊ वरिपरिका समाजका व्यक्तिहरू मिलेर सकभर गाउँमै मिलाउने प्रयास भइरहेका हुन्छन्। अब ठुलो जघन्य अपराध छ भने त अब गाउँले गर्ने कुरा भएन, अब नजिकको अब प्रशासनलाई चाहिँ खबर गर्ने होइन।
मिल्दैन, भएन, गर्नै पर्यो,
अहिलेको सुशासन भनेको नगर होइन, नगरसँगै वार्ड भयो, वार्डमा पुऱ्याउने, वार्डले अब वार्डमै गएर वार्डले एउटा निर्णय गरेर त्यसमा अगाडि बढ्ने कुरो हुन्छ।
निर्णय उसले गर्छ।
अगाडि बढ्ने भए बढ्छ, नत्र भने चाहिँ सामान्य कुरालाई अतिभन्दा अति सामान्य कुरालाई गाउँकै समाजले अब गल्तीलाई गल्ती गरेकाले नि गल्तीको महसुस गरोस् होइन।
मिल्छ
अब आइन्दा चाहिँ यस्तो नहोस्, अब गर्दिनँ है, अब समाज चाहिँ सुधार्नुपर्छ भन्ने कुरा चाहिँ हुन्छ।
अनि तपाईँहरूको विचारमा गाउँले जीवनको अर्थ के हो?
गाउँले जीवन भनेको यही गाउँमा अब जन्मेर हुर्केर यहीँ केही अब होइन माटो पानीमा खेलेर यहीँ केही अब यहीँको उत्पादन खाने यहीँ रमाउनेलाई नै गाउँले जीवन भन्ने भनिन्छ है।
खाने आटा ढेँडो खाएर
अब सहरिया जीवन भनेको सहरबाट आउने, अब कोट टाई अब लाउने यताउता अब गर्ने होइन, त्यस्तो खालकोलाई अब सहरिया जीवन भनिन्छ। त्यो त सहरिया जीवन त यहाँ त मिल्दैन। अब कहिलेकाहीँ अब गाउँले जीवनमा अब यी नै गाउँले जीवनमा कहिलेकाहीँ सहरमा गइयो भने अब गाउँले जीवन यो मान्छे चाहिँ गाउँले नै हो भन्ने कुरा छुट्टिन्छ क्या, लुवाई खुवाइबाटै छुट्टिन्छ गाउँले जीवन। सहरिया जीवन भनेको सहरका मान्छेको अब हिँडाइ बोलाइ चलाइ खुवाइ अब ल्याउँदाखेरि फरकै हुन्छ।
सब डिफ्रेन्ट हुन्छ।
अब तपाईँले सहरी क्षेत्रको कुरा गर्नुभयो। अब सहरी क्षेत्रको कुरा गर्दाखेरि सहरी क्षेत्र र सहरी क्षेत्रको तुलनामा यहाँको शिक्षा लगायत स्वास्थ्य सुविधाहरू के कस्ता छन्?
सहरको तुलनामा त यहाँको गाउँको शिक्षा त एकदम, शिक्षा र स्वास्थ्य त एकदमै कमजोर छ है। अब हाम्रो यो समाज भनेको अब पाङराङ वार्ड नम्बर फलेवास नगरपालिका वार्ड नम्बर 11, पाङराङ भनेको 11कै अब मुख्य राजधानी केन्द्र हो कि वार्डको राजधानी केन्द्र भनेको पाङराङ। हामी चाहिँ साबिक पाङराङ गाविस वार्ड नम्बर 9 को एउटा विगत गाउँ हो, टोल हो है। अब यो टोलबाट चाहिँ पाङराङ जान त झन्डै झन्डै 1-1.5 घन्टा लाग्छ अहिलेको अवस्थामा।
हिँड्न नसक्ने यहाँ त
अब हिँड्नै सक्दैनन्। अब स्वास्थ्यको हिसाबले चाहिँ अब स्वास्थ्य सुविधा लिनको लागि अब 1-1.5 घन्टा हिँडेरै जानुपर्छ। त्यही हुनाले अब राम्रो खालको विशेषज्ञ सेवा प्राप्त गरेको डाक्टर पनि हुँदैन।
हुँदैन।
सामान्य अब सिएमए र याचे परेका मात्रै आउने, केही पनि नयाँ नयाँ आउँदैन। अहिले जसो पुराना भयो उनीहरू घर पाइप मिलाउने ज्ञानी गर्छ। अब घर पाइप मिलाएर गएपछि अब यहाँ चाहिँ अब यहाँ अब त्यो दरबन्दी फुलफिल गर्ने भनेको फेरि नयाँ आए मात्रै आउने, न त पुराना यहाँ आउनै आउँदैन। कहीँ हुम्ला जुम्ला डोल्पा यही एरियाका वरिपरिका छन् भने त्यस्ता व्यक्तिहरू आउने, नत्र केही पनि घर पाइप मिलाएर उतै उतै बस्ने।
कतिले डाक्टर हुने भने यहाँ सबै अस्पताल जुटाउने होइन, सबैले गर्ने भने हुन्छ।
अब त्यस्तो छ। अब स्वास्थ्यको शिक्षाको क्षेत्रमा पनि त्यस्तै छ। अब ती शिक्षकहरू पनि घर पाइप मिलाउने, अब जहाँ आफूलाई सुविधा हुन्छ त्यहीँ मात्रै जान्छन्।
सुविधा हुन्छ वहीँ।
अब यहाँ त अब त्यस्तै हो। अब सामान्य अब खालका अब कोही आउन नसक्ने त्यस्तै त्यस्तै अब खालका मात्रै आउने। यहाँ शिक्षा क्षेत्रमा त एकदम पछाडिको छ।
अब स्वास्थ्य र शिक्षा क्षेत्रको कुरा गर्दाखेरि अब चुनावको माहौल जब आउँछ, चुनावको बेलामा विभिन्न प्रतिनिधिहरूले चाहिँ हामीले जितिसकेपछि यो स्वास्थ्य क्षेत्र लगायत शिक्षा क्षेत्रलाई चाहिँ यस्ता क्षेत्रमा चाहिँ परिवर्तन ल्याउँछु भन्नुहुन्छ। तर चुनावमा जितिसकेपछि उहाँहरूले हामीलाई दिएको आशा भरोसालाई हामीले चाहिँ विश्वास गरेर उहाँहरूलाई भारी मतले जिताइसकेपछि उहाँहरू चाहिँ अब यो अहिले जस्तो छ यो क्षेत्र, शिक्षा क्षेत्र र यो स्वास्थ्य क्षेत्र, यो त्यही पनि जस्तोको त्यस्तै छ। सुशासन आइसक्यो भनिन्छ र सुशासन आइसक्दा पनि जस्तोको त्यस्तै छ। र अबका आगामी दिनहरूमा हाम्रा जनप्रतिनिधिहरूलाई तपाईँहरूले के सन्देश दिन चाहनुहुन्छ?
खास त यो फोसा नारा मात्रै हो नि, सिंहदरबार भनेको गाउँमा भन्ने मात्रै यो नारा मात्रै भयो। यो बेला हामीले चाहिँ यसो गर्छौँ उसो गर्छौँ, नेपाल राज्य नेपाल सरकारले त गरिरहेको छैन भने स्थानीय सरकारले के गर्ने र? पहिले राज अब मूल नै अब धमेलीको छ, खलबलीको छ भने अब गाउँ भनेको त्यस्तै हो। अब गाउँमा कहिले हुने ती विकासको सम्भावना छन्, जति पनि छन् विभिन्न उसले तत्त्वले गर्दा बिग्रेकै छ।
मूल सक्नु छैन, मूल धमिलो छ।
अहिले गाउँमा पनि अब हामीले चाहिँ पहिला पुर्ख्यौली प्रविधिहरू, अब परम्परागत रूपमा मानिरहेका प्रविधिहरू र त्यसको तुलनामा चाहिँ अहिले चाहिँ यहाँ किसान, गाउँकै किसानहरूले पनि कृषिलाई आधुनिकीकरण गरेर विभिन्न आधुनिक प्रविधिहरू र औजारहरूको प्रयोग गर्नुभएको छ। यसमा चाहिँ हाम्रा अलि अनुभवी व्यक्तिहरू, अलि बुढापाका ज्येष्ठ नागरिकहरूको के कस्तो भनाइ छ? अब पहिला हलोले जोतिन्थ्यो खेतबारी भने अहिले ट्र्याक्टरले जोतिन्छ। तपाईँहरूलाई चाहिँ हलो जुवा नै मनपर्छ कि ट्र्याक्टरले अहिले यो जुन जोत्छ त्यो मनपर्छ? कुन कस्ता प्रविधि तपाईँहरूलाई मनपर्छ?
हामीलाई त ट्र्याक्टरलै मन परेको अहिले त, किन किन
यस्तो हुन्छ, विभिन्न छ। हलले जोतेको खेती गहिरो हुन्छ होइन, गोरुले जोतेको, ट्र्याक्टरले जोतेको अलि माथि माथि दगुर्छ, त्यसले राम्रो खेती हुँदैन त्यसले।
दगुर्छ, हलो दगुर्छ क्या। अब क्यारम त नि गोरु पाल्न सकिएन होइन, अनि ट्र्याक्टरले जोत्न पऱ्यो के अरे, खन्न सकिएन, डल्ला फोर्न सकिएन, अरे जस्तो हुन्छ हुन्छ भनौँ, त्यसैले चाहियो बा क्यारम।
सकिएन। गोरु चल्दैन, त्यही चाहियो चाहियो
भनेपछि तपाईँहरू पनि आधुनिक प्रविधिमा नै सन्तुष्ट हुनुहुन्छ।
सन्त।
हुनै पर्यो।
अनि अब तपाईँहरूले चाहिँ अब गाउँको भविष्य कस्तो देख्नुहुन्छ? अबका 2-4 वर्षपछि, अबका 5 वर्षपछि, 15 वर्षपछि, 50 वर्षपछि गाउँको भविष्य कस्तो देख्नुहुन्छ?
अब कस्तो देखिने कस्तो के जान।
भविष्य त अब यस्तो हुन्छ, के हुन्छ त भने अब सबै हेर्दैछ, बढ्दैछ, बढेपछि त सबलाई आनन्द हुन्छ नि त।
त्यही पनि कस्तो परिवर्तनको आशा गर्नुभएको छ तपाईँहरूले? केही आशा त होला नि त।
त्यो त धेरै परिवर्तन छ नि त।
अब गाउँ यस्तो भइदियोस् भन्ने त लाग्छ होला।
ए हामीलाई त यहीँ ऊ आइदियो, एम्बुलेन्स आइदियो हुन्थ्यो, बिरामी हेर्न चेक गर्न यहीँ आइदियो हुन्थ्यो बाबु।
अब गाउँ भनेको ठ्याक्कै काठमाडौँ जस्तो भइदिनु हुनु भन्ने
हामी जान सक्दिनौँ वहाँ,
हो त,
हाम्रो कल्पना भनेको
हामी वहाँ जान सक्दैनौँ नि बाबु।
पोखरा पोखरा
काठमाडौँ होइन पहाड जस्तो
अब हामीलाई त्यो हुन
सहर जस्तो
भइदिनु हुन्थ्यो,
पर्यो बाबु,
गाउँ सहर जस्तो
सहरमा समावेश भइदिए
हामीलाई गाउँ सहर
अब यहाँ
एकदम खुसी।
जस्तो हुन पर्यो बाबु हामीलाई।
शिक्षा स्वास्थ्य
अब यो
फलेसे जस्तो भइदिनु हुन्थ्यो।
सबै फलेवास होइन, स्वास्थ्य शिक्षाका पोखरा काठमाडौँमा जस्तो हुने भने गाउँले जीवन केही परिवर्तन हुन्छ, भइदिए हुन्थ्यो भन्ने
यसलाई हामी अब यस्ता घुँडा खुट्टा दुखिया छन्, हामी पाङ्ग्राङ उपचार गर्न जान सक्दैनौँ बाबु।
स्वास्थ्य र
छ क्या।
ल
शिक्षामा कमजोर छ, त्यसको
कमजोर छ।
कम
लागि
हिँड्न सक्दैनौँ।
नभए बस्न त गाउँमै सुविधाहरू, पानीको सुविधा
देख्ने भने हावा
अब त्यही भएर हामीलाई
छ,
पानी
सुविस्ता त चाहियो छ नि, क्यारम अब चाहिएर पाइएन नि।
हावा पानी, खानाहरू अब तरकारीहरू अर्ग्यानिक खाइएछ, फलफुलहरू अर्ग्यानिक खाइएछ।
अर्ग्यानिक खाना, ताजा फ्रेस।
अब खेतीहरू धानहरू पनि अब।
बा छोरा त्यही हो अब नातिले
बुढीका मान्छे बुढिया मान्छे बस्नुहुन्छ नहुन्छ।
हामीले चाहिँ अब हाम्रो गाउँ काठमाडौँ जस्तो भइदियोस् भन्दा पनि काठमाडौँकाले चाहिँ अब हाम्रो त्यो काठमाडौँ जुन छ हाम्रो गाउँ जस्तो भइदियोस् भन्नका लागि यस्तो सोच राख्नु पऱ्यो पहिला, सबैभन्दा पहिला त। अब आफूले आफ्नो व्यक्तिगत तर्फबाट अथवा स्थानीय तर्फबाट पनि गाउँलाई चाहिँ विकासतर्फ बढाउनु पऱ्यो। अब शिक्षामा केही राम्रो भएको छैन, स्वास्थ्यमा राम्रो भएको छैन भने अब यस्ता क्षेत्रलाई चाहिँ अब अगाडि लानका लागि जनचेतना फैलाउन सकियो, घर घरमा गएर कार्यक्रमहरू सञ्चालन गर्न सकियो, अथवा सबैलाई एक ठाउँमा भेला गरेर अनि यस्ता अब के के गर्ने, आगामी दिनहरूमा के कस्ता चुनौती आउन सक्छन्, के कस्ता अवसरहरू आउन सक्छन् भनेर यसको आङ्कलन गर्न सकियो। अनि अब हामीले चाहिँ अब आफ्नै व्यक्तिगत तर्फबाट पनि गाउँलाई चाहिँ विकासको तर्फबाट लान सक्छौँ। अब अहिलेको वर्तमान समयमा अब गाउँबाट मानिसहरू सहरतर्फ लाग्छन्। त्यो सहर लाग्नुभन्दा गाउँमै बसेर 1-2 वर्ष बरु रोक्ने, अनि रोक्ने अब 1-2 वर्षपछि गाउँमा केही त विकास त आउँछ होला। केही कुरा पनि सबैभन्दा छिटो त हुँदैन। सुन्तला पनि आज रोप्ने भने आज रोप्छु, पर्सि उमार्छु, निकापर्सि खान्छु भनेर हुँदैन।
के अहिले मुखा परेको गो
अब अवश्य पनि त्यसको लागि हामीले 5 वर्ष कुर्नुपर्छ। कुरिसकेपछि त्यसलाई मलजल गर्नु पर्यो, अनि खानु पर्यो, अनि बल्ल चाहिँ हामीले त्यसको लाभ उठाउन सकिन्छ।
दुःख कति हो कति
अब त्यसरी नै विकास कार्य पनि आज र भोलि त हुन्छ भन्न सकिन्न, आजै गरेर पर्सिसम्म सम्पन्न हुन्छ भन्न सकिन्न।
खर्बीमा हुन्छ।
त्यसैले अवश्य पनि केही बेर रोक्नुपर्छ र केही रोकिसकेपछि त्यसको फल पनि मिठो हुन्छ। अनि अब परम्परागत ज्ञान र सिपलाई युवा पुस्तामा कसरी हस्तान्तरण गर्नुभएको छ तपाईँहरूले चाहिँ?
अब हामीले खेतीको लागि सिकाइदिएको छ, स्कुलमा हामीले पढाइएको छ होइन। अब सबै उनलाई इत्यादि आफ्नो ज्ञान त सिकाइयो नि, खेतीपाती गर्न सिकाइएको छ, स्कुल जान सिकाइएको छ, हामीले इत्यादि हामीले गरिएकै छ। गर्ने त उनले गरेकै छन्, गएकै छन्, हामीले गराइएकै छ।
अब हजुरबुवा आमाहरूले त युवा पिँढीमा हस्तान्तरण गरिसक्नु भएको छ। अनि अब युवा पिँढीले चाहिँ अब यस्ता परम्परागत ज्ञानहरूलाई, सिपहरूलाई, संस्कृतिलाई कसरी जगेर्ना गर्नुभएको छ?
त त्यसरी परम्परा ज्ञान र सिप र के अरे यी त अहिलेको परम्परा ज्ञान भनेको अब
ल तिहार।
अब दसैँ तिहारमा त यो खेतीपातीसँगै छ, यो प्रविधि निक्लिन्छन्। पहिला पहिला हलो जोतेर गर्थ्यो भने अहिले चाहिँ अब मिनी टिलर। अब हलो जोत्ने मान्छे पनि पाइँदैन, अहिले गोरु पाल्न पऱ्यो। त्यसलाई चाहिँ विशेष रूपले चाहिँ अब खेती गर्न पऱ्यो भन्ने कुरा अब एउटा त्यो सोखाल्न खाने मान्छे पनि पाइँदैन, बारीको खोज्यो सोखाल्न खाने मान्छे पाइँदैन, हलो खन्ने मान्छे पाउँदैन। र त्यो हिसाबले चाहिँ यान्त्रिकरण एउटा मिनी टिलर ठिक छ, हलो ठिक छ। र अब अहिले चाहिँ अब एउटा सामान्य किसानले एउटा मिनी टिलर हलो किन्दाखेरि अब अनुदान पायो भने त 25-26 हजार रुपियाँ हालेर ल्याउन सक्छ, नत्र त पुरै परल मूल्य हाल्ने भने त 55-60 हजार रुपियाँ पर्छ। त्यो हाल्न सक्ने अहिले के छैन। सहिलो हुन्छ भने त मात्रै भएन क्या।
होइन,
अब त्यो त्यस्तो छ।
व्यक्तिले त्यो
गोरु अहिले गोरु सस्तो छ होइन, अब गोरु जोत्ने मान्छे पाउने, पाला खोल्ने मान्छे पाउने, पाउँदैन।
पाल्न खोज्ने मान्छे
आफूले जोत्न सकिन्छ।
अब गोरुले घाँस खान्छ, घाँस खाएपछि हग्छ, हगेपछि अब खेतीबाली त राम्रो हुन्छ नि त, कृषि उत्पादन त वृद्धि हुन्छ।
वृद्धि हुन्छ।
तर मिनी टिलरले के घाँस पनि खाँदैन, एकातिर गर्दाखेरि सहिलो पनि छ।
घाँस पनि खाँदैन, मल पनि हुन्न, फाइदा गोरुबाटै हुन्छ।
त्यो त आखिर त त्यो बारीको छेउछाउको त घाँस त फाल्न पऱ्यो नि, काटेर फाल्नु पऱ्यो नि। फाल्ने धान त
बाख्राहरूलाई खाएको
फाइदा गोरुबाटै हुन्छ क्या। राम्रो डबल ट्रिपल जोताउनेलाई चलाउने
गर्ने त गोरु नै हो।
ए आउँछन् त उसको बाख्रा
गोरुले हुन्छ राम्रो तरिकाले।
यान्त्रिकरणमा त हलो कानेर बिग्रिन्छ।
छैन
हलो बिग्रियो भने एकैपटक बिग्रियो भने 5-7 हजार 8-10 हजार रुपियाँ जान्छ।
गरेर जान्छन्। म त
मिनी टिलरहरूमा हलै बिग्रियो भने, हलै भाँचियो भने अथवा गोरुले हलो तानेन भने एउटा गोरु आज लेटो भनेर गोरुमा आएर लगेर जुत्न सक्ने भयो।
रुमाल खोज्छौ के खोज्छौ नानीको? बाबु म त जान्छु, म खाएँ कि
हलोको चाहिँ फाली, अब फाली गयो भने भाँचियो हरायो भने एउटा हलो लगाएर पाइयो, तर मिनी टिलरको त पाइँदैन नि त।
पाइने पाइने
होइन,
सामान्य ठाउँमा खोज्न जान पर्छ, खर्चको हिसाबले एकदमै बढी छ, त्यस्तो छ।
गाह्रो छ, गाह्रो छ।
अनि यो परम्परा अब आफ्नो संस्कृति जोगाउने भने त बाबुबाजेले गरेका ती परम्परालाई अब पहिलाको जस्तो छैन।
दसैँ तिहार
अहिले चाहिँ सामान्य रूपमा चाहिँ अब दसैँ तिहार यताउता होइन गर्ने, पहिला जस्तो चाहिँ व्रत बस्ने पूजापाठ गर्ने भन्ने कुरो उस्तो सामान्य छैन, हल्का फुल्का चाहिँ भइरहेको छ।
तिज
हामीसँग छेउमा आमाहरू पनि हुनुहुन्छ, बुवाहरू पनि हुनुहुन्छ। अब तपाईँहरू अलि चुप्प लाएर बस्नु भएको छ। अब गाउँले जीवन बिताउँदाखेरि तपाईँहरू त लामो समय त गाउँमा बिताइसक्नु भएको छ। अब गाउँले जीवन बिताइसक्दाखेरि पछिका केही रमाइला पलहरू होलान्, अब दुःखका पलहरू पनि होलान्। तपाईँहरूले केही हामीसँग साट्न चाहनुहुन्छ, केही सेयर गर्न चाहनुहुन्छ? केही मिठा पलहरू, यादहरू, सम्झना?
आफूले भोगेका दुःखहरू पहिलाको
भोगेका कुरा दुःखका सुखका,
पहिला बाबु
भनौँ न।
पहिला सुखका
झाँता कोदो पिसेर खाइयो त होइन, अहिले मेलमा खाइन्छ होइन।
हजुर,
अब बत्ती यसरी टुकी मट्टीतेल खोज्दा हिँड्न पर्थ्यो, अहिले झल्ल बत्ती बलिछन्, हामीलाई त्यही खुसी छ है बाबु।
अनि पानी थाप्न खोला जान पर्थ्यो।
पानी खोला बोक्न जान पर्थ्यो, अहिले दैला अगाडि धारा छन् होइन।
ए गाडी बोक्ने भन्दाखेरि आधा घन्टा लाग्छ
पानीका लागि कल पनि हुन्थ्यो, ल र हामी जान सक्दैन थियौँ, खोला तैँले ल्याएर खा, तैँले ल्याएर खा भन्थे बाबु।
दाउरा खोज्न पातले बोक्नुहुन्थ्यो, अहिले ग्यासमा दिँदै आयो।
अहिले एकदम भगवान्ले रक्षा गरेको छ, म त त्यही गर्छु।
विकास हुँदैछ।
हुँदैछ।
बाटो बन्यो।
हामी हिँडेर पैतालालाई जान पर्थ्यो, अहिले दैला गाडी आइछन्, हिँड्न त परेको छैन नि। अब यति हामीलाई एम्बुलेन्स आइदियो, यति अस्पतालकै यहीँ राखिदिने भने कति जाति हुँदो होइन, हामीलाई त्यति हो।
स्वास्थ्य चौकी
भनेपछि अहिलेको समयमा विकास हुँदैछ, पहिलाभन्दा अहिले बढी विकास चाहिँ भइसकेको छ।
एकदम
विभिन्न आधुनिक प्रविधिहरू आइसकेका छन्, कृषिमा पनि आधुनिक चलन भइरहेको छ।
भइसक्यो
अब तर पनि आधुनिक प्रविधिको यो चलन चाहिँ चलिरहँदा केही मानिसहरू त हुन्छन् नि त। अब खेतीपाती गर्दाखेरि आली लाउने मान्छेहरू हुन्छन्, अनि हलो जोत्ने मान्छेहरू पनि हुन्थे पहिला पनि।
दाउरा खोज्न जानु पर्थ्यो होइन, दाउरा कहाँ कता छन् दाउरा भन्ने हिँड्नु पर्थ्यो। अहिले लगेर गेसा पकाएर खाइएको छ, खाइन्छ नि, हो कि होइन? भनेदेखि अहिले दाउरा भन्ने भने लेदो फेदो छ जहाँसुकै, त्यो पनि सुबिस्तै भयो भएन र।
त्यस्ता अब परम्परागत शैलीमा नै आफ्नो जीवनलाई निर्धारण गरेका व्यक्तिहरूले त अहिलेको यो आधुनिक प्रविधिले गरेर आफ्नो रोजगार गुमाएका छन्। यसमा तपाईँहरूको विचार के छ सबैको?
अब यो आधुनिक प्रविधि र खेती गर्ने उसले चलन ल्याएर अब युवाले गाउँको गर्न चाहँदैन।
ए नानी यहाँ आऊ त, कता बोल्छन् कि
आधुनिक प्रविधि भनेको खासै अब यान्त्रिकरण मात्रै त्यो हलोमा मात्रै आधुनिक प्रविधि नत्र पुरानै उयो छ।
मल बोक्ने
संस्कार पुरानो
कुरो पनि पुरानै हो।
पुरानै हो, पुरानै हो।
अब बारीबारीमा कसैको गाडी अब त्यो हलो जाँदैन, के
पुरानै छ।
गाडा ट्र्याक्टर जाँदैन, ठेला गाडा जाँदैन।
ट्र्याक्टर जाँदैन, केही जाँदैन, मान्छेले आफैले बोक्छन्, दुःख सुख गरेर
मान्छेले
त्यसलाई दुःख छै, दुःखै
बोकिरहन्छ।
दुःखै छ।
छ।
एउटा त्यही जोतखामको लागि अब यान्त्रिकरण त्यही आएपछि
सुविधा
जन्मिने
सुविधा भएको छ।
जोत्न लागि र खन जोत्न लागि मात्रै त्यो मेसिन चलाइन्छ, नत्र अरू चाहिँ परम्परा पहिलाको भन्दा त अहिले त धेरै राहत पनि अब जीवनै पुगेको छ।
पहिला
पहिलाभन्दा पहिला कोदो मकै लाएर त्यही 5 मुरी कोदो हुने ठाउँमा त्यसको कम गऱ्यो भने अब एक पातीको 250 भन्यो भने एक मुरीको 5000, अब 5 मुरी कोदो आउने ठाउँमा चाहिँ अहिले अब लगभग
200 मुरी फल्छ सुन्तला पनि 200 मुरी फल्यो आम्दानी हुन्छ कि, आम्दानी हुन्छ।
अब 200 मुरीकै हिसाबले चाहिँ हुन्छ क्या 5 मुरी धान।
त्यो आम्दानी
अब कतिजना खेताला लाउँथे होइन मल बोक्दा।
सुन्तला पेसामा सबै सन्तुष्टि छन् कृषकहरू।
अब अहिले त मल किनेर ल्याए पनि उही गरा पुग्ने भयो क्या
त्यही अब प्राकृतिकले अब जस्तो असिना आएन, झरुवाल आएन,
होइन र?
प्राकृतिक विपत्ति बाहेक त अरूले
भएन बाहेक अरू आएन भने सुन्तलाबाट जे होस् फाइदै छ कृषकलाई। कृषक सन्तुष्टि छन्, खुसी छन्।
त्यही अलि असिनाले खाइदिएर यही बिखुसी बनाइदियो
वार्षिक 5-7 लाखको आम्दानी गर्छन् अरू खेतीभन्दा।
हाराहारीमा यो गाउँबाट मात्रै, सिरकाङबाट मात्रै चाहिँ एक वर्षमा कतिको चाहिँ सुन्तला व्यापार हुन्छ?
यो चाहिँ फलेवास नगरपालिका वार्ड नम्बर 11 पाङराङबाट मात्रै यो वर्ष भनेको लगभग 3 करोडको हाराहारी।
यो सुन्तला खेती गर्दाखेरि अब हामीले त्यत्रोको आम्दानी भयो, सरकारलाई कर तिर्नुपर्छ कि पर्दैन?
यो त किनभने कर त तिर्नु पर्दैन खासै। कृषि फर्म बनेर दर्ता गरेर घरेलुमा दर्ता गरेर पान नम्बर लिएको अवस्थामा तिर्नुपर्छ। र भोलि बिहान नेपाल सरकारबाट अनुदान लिन पऱ्यो भने कृषि फर्म दर्ता गरेकोले मात्रै अनुदान लिन पाउँछन्। कुनै पनि सरकारी निकायबाट अनुदान लिनको लागि कर तिर्नै पर्छ। करको दायरामा छैन भने त्यस्ता फर्महरूले चाहिँ अब
पाउँदैन, अनुदान पाउँदैन।
अनुदान पाउँदैन। अब कर तिरे अनुदान पाउने भयो, कर नतिरे नपाउने भयो।
पाउने हो नपाउने हो।
यो कृषि बाहेकको कुरा गर्दाखेरि अब गाउँमा दैनिकी रूपमा अथवा वार्षिक रूपमा अब नत्र यो जुन सामान्य रूपमा पनि के कस्ता खालका सामाजिक समस्याहरू घट्छन्?
सामाजिक समस्या त खासै त्यति ठुला ठुला सामाजिक समस्या त हुँदैन।
तिर्नु पऱ्यो र
व्यक्तिवादीका मात्रै हुन्छन्, नत्र अब समाजमा नै घुलमिल समाजमा नै कल्ची त्यस्ता गर्दैनन् जस्तो मलाई लाग्छ।
म त खानु पाउँदैन। म के रौँ राम्रो तर हो यति सुकाइ थिएँ होइन, बाख्रा आएर खान्छ
अब यदि यस्ता समस्या घटिहालेमा आमा समूहको तर्फबाट हाम्रो यो प्रश्न चाहिँ आमा समूहको सदस्यलाई रहेको छ।
म त बाबुले काट्दै गर्छु है।
तपाईँहरूले चाहिँ अब यस्ता समस्या घटिहाले भने कसरी चाहिँ मानिसहरूलाई एकजुट गराउनुहुन्छ र के कस्ता कार्यहरू गर्नुहुन्छ?
हामी यो समस्यालाई चाहिँ पहिला बुझ्छौँ, दुईतर्फी पक्ष विपक्ष।
यता आएर भाइ
त्यसमा चाहिँ कुरो बुझेर हाम्रो अहिले टोल सुधार समिति छ, उसलाई जानकारी गराउँछौँ। उसको निर्णय अनुसार यहाँ मिल्ने भएदेखि यहीँ गाउँमै हुन्छ।
अब अहिले चाहिँ घर पनि अब कहीँ यता छन्, अलि कोही माथि छन्, अरू अलि माथि छन्।
हजुर,
अब तपाईँहरूले चाहिँ कहिलेकाहीँ अब वर्षमा एकचोटि नत्र दुईचोटि भए पनि मानिसहरूलाई कहिलेकाहीँ एकजुट गराउनुहुन्छ अनि विभिन्न भोजहरू अथवा भेटघाट कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ?
गरिएछ।
तीबाट कस्ता फाइदा भएका छन्?
मेल फाइदा त छैन, फाइदा अब भेला गराएर फाइदा छैन। उहाँहरूलाई मनोरञ्जनहरू
आर्थिक फाइदा भन्नाले पनि त्यो हुने व्यक्तिगत फाइदाबाट कोही अब चिनजान हुने।
सामाजिक फाइदा भयो कि मान्छे सङ्गठित हुन थाले भन्ने त यो त फाइदा हो क्या त्यो। अब किनभने अब झगडा हुँदैन, गाउँ सबै
गाउँमा एकजुट भइन्छ,
एकता हुन्छ, एकता हुन्छ,
मिलेर रमाइलो गरे पनि
एक
गाउँको एकता
मिलेर साथी
अर्का एक
हुन्छ,
मिलेर काम गरे पनि।
आपसमा कुराहरू सब
मेलमिलाप
गाउँ गरेको
मेलमिलाप हुन्छ।
छैन
मेलमिलाप हुन्छ। यहाँ चण्डी पूर्णिमा थियो, सब गाउँ समेटेर हामीले यहाँ प्रसाद ग्रहण गरियो, सबै दुःख सुखको कुरा गरियो, रमाइलो गरियो, ती पल गरियो गाउँमा गरियो सर।
तपाईँहरूको अब व्यक्तिगत रूपबाट नै गाउँ विकासका लागि केही पहलहरू समावेश गर्नुभएको छ, विभिन्न केही परियोजनाहरू?
परियोजना त खासै छैन। परियोजना भनेको अब गाउँलाई आवश्यक पर्ने परियोजनाहरू जस्तै बाटो सिँचाइलाई सम्बन्धित टोल विकास संस्था मार्फत टोलले वार्डले चाहिँ टोल विकास तपाईँको टोलहरूमा के आवश्यक छन् त्यो समस्याहरू चाहिँ लिएर आउने होइन। त्यहाँबाट चाहिँ योजना बनाएर वार्डमा पठाउने, वार्डले चाहिँ सुधार गरेर नगरमा जाने, नगरबाट चाहिँ दिलेको बजेटबाट अब आवश्यकताको आधारमा चाहिँ अब योजनाहरू परियोजनाहरू लागू हुन्छ। जस्तै अहिले यही टोलको आवश्यकता अनुसार होइन, अब कोहीसँग चाहिँ पदमार्ग भयो, मोटा बाटो सुधार, स्तर उन्नति होइन, त्यस्तो सिँचाइका लागि अब कतिपय ठाउँमा चाहिँ सिँचाइ नपुगेको ठाउँमा चाहिँ अब पोखरी निर्माणको लागि भनेर कोही नगरले दिएछ, कोही कृषि विज्ञान केन्द्रले पनि अब योजनाहरू डिजाइन गरेका छन्। कतिपय चाहिँ ठुल्ठुला अब फर्महरूले परदेश स्तरबाट होइन, अब केन्द्रबाट चाहिँ अब ठुल्ठुला योजना ल्याएको सरकार चेकबाट एप्रुभ भयो, उताबाट पनि अब अनुदान।
एउटा क्लबको माध्यमबाट चाहिँ एउटा सुन्तला महोत्सव भनेर आयोजना गरिन्छ। यो महोत्सव चाहिँ केही वर्षको अन्तरमा हुन्छ कि वर्षै पछि हुन्छ?
यो त अहिले चाहिँ तेस्रो महोत्सव हो।
त्यही वर्ष
2075मा भयो कि यस्तै होइन त, त्यसपछि 2075मा भयो क्या,
80मा
77 भयो, अहिले 80।
17 होइन,
अहिले 80मा भयो।
अहिले 80 भनेको तेस्रो महोत्सव हो।
यो तेस्रो महोत्सव
दुई दुई वर्ष कि 3 वर्षको अन्तरालमा।
अब खासै त अब वार्षिक रूपले यता त मनाउने हुन्छ, वर्षपछि एक जहिले अनुकूल मिल्छ त्यसले गर्ने। विशेष भनेको सुन्तला भएको स्थितिमा पनि सुन्तला महोत्सव भनेर सुन्तला भएको मुसिया भयो भने सुन्तला महोत्सव हो।
सुन्तलाको पहिचान सुन्तलाले चिनास गाउँ भनेर हो।
तर पहिचान गर्ने मात्रै हो, तर खासै ल्याएर सबै किसानहरूले यहाँ थुप्रो थुप्रो बनाएर बेच्ने यता गर्ने भयो भने त खास अब खेललाई चाहिँ
यो सुन्तलाको प्रचार प्रसारका लागि राखिदिएको हो क्या, हाम्रो ठाउँ चिनियोस्
यस्ता प्रचार प्रसारका काम गर्दाखेरि अथवा कुनै पनि अब गाउँलाई चिनाउने किसिमको कार्य गर्दाखेरि बाहिरी रूपबाट त अब गाउँमा नभएका अब अथवा यो गाउँमा नरहेका सहरमा बसेका अथवा विदेशमा रहेकाले चाहिँ अब कहिलेकाहीँ आक्षेप लगाउँछन्, केही दोष लगाउने गर्छन्।
हामीलाई फाइदा हुन्छ।
यस्ता दोष चाहिँ तपाईँले कतिको हुन्छ नि, अब कतिको फेस गर्नुभएको छ र यसलाई कसरी ह्यान्डल गर्नुभएको छ तपाईँहरूले?
दोष त आइरहेको छ। अब किनभने अब व्यक्तिगत दोष हुन्छ नि, त्यो सामूहिक दोष पनि हुन्छ नि। कतिपय गाउँ चाहिँ अब सामूहिक नपर्ने गर्नपर्ने कुरो नगरेर त्यही व्यक्तिलाई फोकस बनाएर त्यही गर्दाखेरि त्यो व्यक्तिगतले नै अब दोष त जसले पनि आउँछ है। अनि सामूहिक रूपमा दोष कस्तो हुन्छ नि, गरे गरे एउटै मान्छे आएर हाइलाइट भयो भने किन त्यसलाई मात्रै गऱ्यौ हाइलाइट गऱ्यौ भन्ने कुरा त्यो सामूहिक दोष पनि आउँछ। त्यही दोष त कति कति आउँछ आउँछ, सिङ्गलमा पनि आउँछ, सामूहिकमा पनि आउँछ।
अब हरेक कुराको सकारात्मक र नकारात्मक पाटो त हुन्छ नै। अब हामीले चाहिँ यस्तै विभिन्न कार्यक्रमहरू गरेर अथवा गाउँलाई चाहिँ यो क्षेत्रलाई नै पर्यटकीय क्षेत्र चाहिँ कसरी बनाउन सकिन्छ, बनाउन सकिएला कि नसकिएला?
किन नसक्ने? अब यो त प्राकृतिकले दिएको ठाउँ पनि छ। तल कालीगण्डकी बगिएको छ, कालीगण्डकीसँगै कालीगण्डकी लोकमार्ग निर्माणाधीन अवस्थामा रहेको छ। यदि निर्माण सम्पन्न भइसकेपछि त्यसपछि अब यहाँका विभिन्न ठाउँ चाहिँ पदमार्ग निर्माण भइरहेका छन्। अब तल चाहिँ अब कृषि योग्य भनेर तल बेलमा चाहिँ धान उत्पादन हुन्छ, धानसँगै अब चैत वैशाखमा चाहिँ चाहे तल पर्यटक हुन्छ त्यो छ। तर बिचको भागमा चाहिँ सुन्तला छ। इको टुरिज्म भनेर हरियो धन भन्नु पऱ्यो क्या, हरियो धन भन्ने कि पहेँलो धन भन्ने। अनि त्यहाँदाखेरि ठ्याक्कै अब
स्थानीयले यस क्षेत्रलाई पर्यटकीय स्थल बनाउन सकिने पनि बताउनु भएको छ। यहाँका मन्दिर, खोला, नाला, प्राकृतिक स्रोत, खेती लगायत अन्य पूर्वाधारले पर्यटकलाई आकर्षित गर्न सक्ने बात बताउनु भएको छ भने बसाइसराईले यसलाई हानि पुर्याउन सक्ने पनि भन्नुभएको छ।
त्योभन्दा माथि चाहिँ अब 2270 मिटर क्यामेरा मन्दिर छ। यसलाई चाहिँ अब पर्यटकीय स्थलको रूपमा चाहिँ स्थापना गर्न सकिन्छ। माथि चाहिँ सीता छ, सीताको मन्दिर छ, गढी छ है, गढी भनेर कोट सुलीकोट भन्ने छ होइन। त्यसले गर्दाखेरि अब सम्भावना त अत्याधिकै छ कि, अत्याधिक छ। तर चुनौती चाहिँ बसाइसराईले गर्दाखेरि चुनौती एकदमै रहन्छ।
स्थानीय अनुसार पाङराङबाट मात्र वार्षिक रूपमा 3 करोडभन्दा बढीको सुन्तला व्यापार हुन्छ भन्ने पुष्टि गर्नुभएको छ। स्थानीयले आफूभित्र पढाइ सम्बन्धी सिपभन्दा पनि गरी खाने सिप बढी भएको भनेर प्रमाणित गर्नुभएको छ। यदि परदेशी अथवा विदेशमा रहनुभएका गाउँलेहरू आफ्नै गाउँ फर्किएर उद्यमी बन्दा अथवा आत्मनिर्भर बन्दाखेरि आउने चुनौतीहरूलाई उहाँहरूले यसरी व्याख्या गर्नुभएको छ।
अब जति काम गऱ्यो उति पैसा पाउने भए पो बल्ल हुन्छ। एक वर्ष वेट गर्नुपर्छ, 6 महिना वेट गर्नुपर्छ, 3 महिना वेट गर्नुपर्छ। त्यो समस्या त एकदमै छ। तर अहिले
स्थानीयले भन्नुभएको छ, गाउँमै आएर आत्मनिर्भर बन्दाखेरि आफूले गरेको दैनिकी पारिश्रम अथवा मासिक पारिश्रमिक केही महिनापछि अथवा केही सातापछि बल्ल मात्र पाइन्छ। तर अहिलेका युवालाई दिनहुँ रूपमा क्यास चाहिन्छ। तर यहाँ आइसकेपछि यहाँ गरेको परिश्रमको पारिश्रमिक भने एक वर्ष अथवा 6 महिनापछि बल्ल पाइन्छ, जुन चाहिँ एउटा ठुलो चुनौतीको रूपमा उहाँहरूले लिनुभएको छ। यदि गाउँकै स्थानीयले गाउँमै पसल थापेर व्यवसाय गर्छु अथवा आत्मनिर्भर बन्छु र अरूलाई पनि रोजगारी दिन्छु भन्दाखेरिका चुनौतीहरू भने यस प्रकार रहेका छन्।
लाभ त आफ्नो घर खर्च हुन्छ। कारोबार भनेको अब नगद हुन्न, बाँकी हो। ठिकै आफ्नो घर खर्च चल्छ।
ठुलो आर्जन नभए पनि आफ्नो जीविकोपार्जन चाहिँ सहजै गर्न सकिन्छ।
जीविकोपार्जन चल्छ लगानी अनुसारको।
लगानी अनुसारको प्रतिफल पाउँछ।
अब तपाईँहरू सम्पूर्ण स्थानीयले बताउनु भएको छ, पसल थापेर आत्मनिर्भर बन्दाखेरि अथवा स्वरोजगार बन्दाखेरि लगानी अनुसारको फाइदा पाइने उहाँहरूले बताउनु भएको छ। प्राय गाउँलेहरू सुन्तला खेतीमा निर्भर भएको र सुन्तलाले नै बढी मात्रामा फाइदा दिने हुनाले गाउँलेहरूले सुन्तलालाई बजारसम्म पुर्याउन, गाउँको एक प्रकारको पहिचान दिन र विश्वसामु चिनाउन उहाँहरूले वार्षिक रूपमा अथवा केही वर्षको अन्तरालमा सुन्तला महोत्सव पनि आयोजना गरेको पाइन्छ।
प्रचार प्रसार भएन भनेदेखि तर अब खासै त पासै ल्याएर नयाँ दसैँ भने गर्व आदिको निमित्त त्यसो गर्ने। त्यसले गर्दा सुन्तला भएको स्थितिमा आएर पनि सुन्तला महोत्सव भने सुन्तला भएको मुसिना भयो भने सुन्तला महोत्सव हो।
सुन्तलाको पहिचान हो, सुन्तलाले चिनास गाउँ भनेर हो।
तर पहिचान
सुन्तला जस्तो गाउँ।
गर्ने मात्रै हो, तर खासै ल्याएर सबै किसानहरूले यहाँ थोपो थोपो बनाएर बेच्ने यता गर्ने भयो भने त खास अब खेललाई चाहिँ
यो सुन्तलाको प्रचार प्रसारका लागि राखिदिएको हो क्या हाम्रो गाउँ चिनियोस्
यस्ता प्रचार प्रसारका काम गर्दाखेरि अथवा कुनै पनि अब गाउँलाई चिनाउने किसिमको कार्य गर्दाखेरि बाहिरी रूपबाट त अब गाउँमा नभएका अब अथवा यो गाउँमा नरहेका सहरमा बसेका अथवा विदेशमा रहेकाले चाहिँ अब कहिलेकाहीँ आक्षेप लगाउँछन्, केही दोष लगाउने गर्छन्।
हामीलाई फाइदा हुन्छ।
यस्ता दोष चाहिँ तपाईँले कतिको हुन्छ नि, अब कतिको फेस गर्नुभएको छ र यसलाई कसरी ह्यान्डल गर्नुभएको छ तपाईँहरूले?
दोष त आइरहेको छ। अब किनभने अब व्यक्तिगत दोष हुन्छन्, सामूहिक दोष पनि हुन्छन्। कतिपय चाहिँ अब सम्झिनुपर्ने गर्नुपर्ने कुरो नगरेर एउटै व्यक्तिलाई फोकस लगाएर एउटै गर्दाखेरि त्यो व्यक्तिगतले नै अब दोष त जसले पनि आउँछ है। अनि सामूहिकमा दोष गर्छन् चाहिँ गरे गरे एउटै मान्छे हाइलाइट भयो भने किन त्यसलाई मात्रै गऱ्यौ, हाइलाइट गऱ्यौ भन्ने कुरा त्यो सामूहिक दोष पनि हुन्छ। त्यो दोष त कति कतै आउँछ, सिङ्गलमा पनि आउँछ, सामूहिकमा पनि आउँछ।
अब हरेक कुराको सकारात्मक र नकारात्मक पाटो त हुन्छ नै। अब हामीले।
स्थानीयले परदेशमा रहनुभएका गाउँलेहरू गाउँमै आएर केही गर्ने अथवा स्वरोजगार र उद्यमी बन्ने हो भने हातमा सिप, जाँगर र आँट चाहिन्छ र केही काम गरेपछि त्यसको फल अथवा लाभ लिन केही समय कुर्नुपर्छ र कुरिसकेपछि त्यसको फल पनि मिठो हुन्छ अथवा प्रतीक्षाको फल मिठो हुन्छ भनेर सन्देश दिन चाहनुहुन्छ।